दर्शक श्रोताहरू, यति बेला भुन्टी नयाँ भागमा भने भुपेन्द्र निकै तनावमा देखिएका छन्। हो साथीहरू, अब आफ्नै गर्लफ्रेन्डको बुवा लगायत गुन्डाहरूबाट यति बेला भुपेन्द्रले रामधुलाई खाएका छन्। हो साथीहरू, यता आफ्नै गर्लफ्रेन्डलाई यति बेला तिम्रो साथ र सपोर्टको मलाई निकै खाँचो छ, तिमीले नै कुरा यसरी नबुझेपछि मलाई कसले साथ र सपोर्ट दिन्छ? म त यो सबै धन सम्पत्ति दाजुले भने अनुसार मैले गर्न बाध्य हुनेछु र मैले दाजुले भने बमोजिम नै गरेँ भने म एकैचोटि रोडमा आउनेछु, मलाई तिमीले यति बेला साथ सपोर्ट दिन पर्नेछ भनेर सबै आफ्नो यथार्थ समस्याको बारेमा आफ्नो गर्लफ्रेन्डलाई सुनाएपछि अब तिमीलाई मैले यत्रो धेरै रकम दिएर साथ सपोर्ट त दिन सक्दिनँ, तैपनि मेरो बुवाले चाहनुभयो भने मलाई निकै माया गर्नुहुन्छ, मेरो बुवालाई मनाउन सक्यौँ भने तिमीलाई धेरै सहयोग गर्न सक्नुहुनेछ, हामीलाई सपोर्ट मिल्नेछ भनेर अब आफ्ना बुवासँग सबै यथार्थ कुराहरू ती भुपेन्द्रको गर्लफ्रेन्डले राखेकी हुन्छन्। हो साथीहरू, अब बारम्बार भुपेन्द्र पनि निकै आत्तिँदै आफ्नो गर्लफ्रेन्डलाई फोन गरिरहने क्रममा यता ती भुपेन्द्रको गर्लफ्रेन्डले भने तिमी मलाई यसरी बारम्बार फोन कल नगरिराख न, मलाई डिस्टर्ब हुन्छ, यानि कि म पनि तनावमा छु, यसरी फोनमा बोलेको थाहा पाइन् भने मलाई दिदीले पनि गाली गर्छन् र तिम्रो र मेरो सम्बन्धबारे कसैलाई मन्जुरी छैन, यदि मैले सबै यथार्थबारे तिम्रो र मेरो बारेमा मेरो बुवालाई भनेको छु, तिम्रो नम्बर मेरो बुवाले पनि लानुभएको छ, त्यसैले आफ्नो यो फोन कल मलाई फोन गरेर व्यस्त र बिजी नराख, बुवाले फोन गर्न पनि सक्नुहुनेछ भनेपछि यता भुपेन्द्र भनी हो त भनेर त्यसो भए फोन राखौँ भनेर फोन राखेका हुन्छन्। हो साथीहरू, यता भुपेन्द्र पनि फोन राखेर अब नम्बरै लिएर गएको भए त मलाई पक्कै पनि साथ र सपोर्ट मिल्नेछ अनि फोन पनि आउनेछ भनेर हेरिरहने क्रममा यता पछाडिबाट अब गुन्डाहरू लगायत ती गर्लफ्रेन्डको बुवा साथमै साथमै अब यति बेला भुपेन्द्रले रामधुलाई खाएका छन्। हो साथीहरू, अब भुपेन्द्र पनि यति बेला हेरेका हेरै भएका छन्। भुपेन्द्रले पाउनुपर्ने यानि कि यही सजाय थियो। बिचारी भुन्टीलाई कति धेरै पीडा र यातनाहरू यति सोझी र यति धेरै माया गर्ने श्रीमतीलाई लत्याएर यति धेरै पीडाहरू दिई भुन्टीको आँसु भुपेन्द्रलाई यति बेला लागिसकेको छ। साथीहरू, यता भुपेन्द्रका दाजुले पनि भुपेन्द्रसँग हामी श्रीमान श्रीमती मिलेर कमाएको पैसाले जे जति धन सम्पत्ति जोडेको थिइस् त्यो मलाई आज नै मेरो नाममा गर्दे भनेर भनिसकेका छन्। हो साथीहरू, यता आफ्नी भाउजूले पनि कडा चेतावनीका साथ चाँडैभन्दा चाँडै हाम्रो सम्पत्ति हाम्रै नाउँमा गरिदेऊ, होइन भने तिमी जेल जान तयार हौ भनेपछि अब भुपेन्द्र पनि निकै तनावग्रस्त देखिएको अवस्था छ। हो साथीहरू, यता भुपेन्द्रका दाजुले पनि यस्तो अवस्था रहिरहँदा पनि आफ्नी आमा बालकुमारी यता आफ्नी छोरीको विवाह गर्नका लागि ऋण गाउँभरि ऋण खोज्दै हिँडेको कुरा थाहा पाएका हुन्छन्। यता बिचरा भुपेन्द्रका दाजुले पनि अब आफ्नी श्रीमतीले यस्तो कुरा सुनाएपछि अब मैले पछि कुरा गरौँला भनेको थिएँ, यसरी ऋण मागेर यस्तो कुरा मलाई केही पनि थाहा भएन भनेपछि अब भुपेन्द्रका दाजुले यानि कि जेठा छोराले बालकुमारीलाई गाउँमा फोन गरेका हुन्छन् भनेर अब फोन गरेर आमा के हो त यसरी तपाईँले त गाउँभरि बहिनीको विवाहको लागि ऋण खोज्दै हिँड्नु भएको छ अरे त भनेर भनेपछि अब त्यस्तो केही पनि होइन बाबु, त्यत्रो ठुलो रकम मैले केही पनि खोजेको छैन, मैले त अब भूमिकाको यानि कि बहिनीको गहनाको लागि केही रकम मात्र अहिले तत्कालै चाहिने भएर खोजेको मात्रै हो, अरू केही पनि होइन भनेपछि अब बुवासँग सल्लाह गर्नुभएको छ कि छैन त भनेपछि मैले सल्लाह त गरेको हो, तैपनि बुवा यति खुसी हुनुहुन्न यो कुरामा भनेर सुनाएकी छिन्। हो साथीहरू, जसो तसो बिचरा भुपेन्द्रका दाजुले पनि आफ्नी श्रीमतीलाई मनाएर आफ्नो मलाई एकचोटि मौका देऊ, यो मैले भाइहरूको लागि जे जति गरेँ मलाई सबै त्यसमा पश्चाताप छ, अब तिनीहरूले सजाय बाहेक केही पनि पाउने छैनन् मबाट, मैले तिनीहरूलाई कदापि साथ दिने छैन र एकपटक भएकी यो एउटी बहिनीको विवाह गर्न देऊ, यही एकपटक मलाई नरोक, त्यसपछि मैले सबै जिन्दगी दुःख सुख गर्ने भनेको हामी र हाम्रो परिवारको लागि मात्रै हो, मैले अब यो भाइहरूको लागि केही पनि गर्ने छैन भनेपछि अब पक्का यस्तै गर्छौ नि, यो पछि अब मैले कदापि तिमीलाई यस्तो कामको लागि साथ दिने छैन भनेकी हुन्छन्। हो साथीहरू, जसो तसो आफ्नी बहिनीको लागि विवाहमा जाने रकम लगायत यता मेसो मेलो भनी भुपेन्द्रका ठुला दाजुले मिलाएका छन्। हो साथीहरू, आफू ठुलो भएको कर्तव्य पनि बिचरा सबैतिर निर्वाह गरिरहेका छन् भुपेन्द्रका दाजुले। यता आफ्ना भाइहरूले दुःख नपाउन् भनेर आफू विदेश गएर रगत पसिना बगाई पैसा कमाएर बिजनेस सुरु गरोस् र राम्रो होस्, सबैलाई यही दुःख सुख नेपालमै आफ्नै देशमा गरून् र सुख मिलोस्, मैले जे जति दुःख पाएको छु यो मेरो भाइहरूले नपाउन् भनेर यतिसम्म गरेका भुपेन्द्रका दाजु बिचरा अहिले यस्तो आपतकालीन अवस्थामा रहेका छन्। हो साथीहरू, अब भुन्टीलाई नै यस्तो अवस्थामा आफ्नै श्रीमान यानि कि आफ्नै भाइ उस्तो भएर आफ्नै श्रीमतीलाईसम्म यस्तो धोका दिएपछि अब भुपेन्द्रका दाजुको भनी मनमा चिसो पस्न थालेको हो साथीहरू। यसै क्रममा पनि अब भुपेन्द्रका दाजुले भुपेन्द्रसँग सम्पत्ति माग्न बाध्य भएका हुन्। यति बेला सहरमा रहेका भुन्टीका आमा बुवा भनी अब गाउँ फर्कने तयारीमा छन्। हो साथीहरू, यता टोकलेले भनी आफ्नी श्रीमती पूर्णिमालाई घर पठाइदिइसकेका छन् भनी अब उता पूर्णिमा आफ्नो माइती घरमा नपुगेको अवस्थाबारे जानकारी पाएका छन्। हो साथीहरू, यता भुन्टी भनी अब केही गरी पनि आफू गाउँ नफर्कने, दुःख सुख गरेर यहीँ हामी दाजु बहिनी दुःख सुख गरी यहीँ बसौँला दाजु, अब केही गरी पनि म गाउँ फर्कने छैन, आमा बुवालाई गाउँ पठाइदेऊ, जसो गरे पनि अब आमालाई उपचारको लागि यहीँ ल्याउनुपर्छ भनेर मनाइरहेको अवस्था छ। हो साथीहरू, यता टोकलेले पनि तिमीले भनेको कुरा पनि ठिकै हो भनेर भनिरहेको अवस्था छ।